सागरका सरले आफ्नै बुवालाई घरबाट निकालेर कान्छीलाई त्यस घरमा राखेका छन्। के सागरका सरले यो सही गरे? कान्छीले सागरलाई निर्दोष साबित गर्नको लागि अब कसरी प्रमाण जुटाउलिन्? आजको यस भिडियोमा कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। यस्तो लाग्छ कि सबै दुःखहरू कान्छीकै लागि भनेर आइपर्छन्। कान्छीलाई अहिलेको स्थितिमा पनि एउटा होइन दुईवटा दुःखले सताइरहेको छ। यता आफ्नै श्रीमान सागरलाई कसरी प्रमाण जुटाएर जेलबाट छुटाउने, बलात्कार जस्तो केस आफ्नो श्रीमानलाई लाउँदा श्रीमानको कस्तो इज्जत डुबिरहेको छ र श्रीमानलाई पनि कति दुःख परिरहेको छ भन्ने कुरा कान्छीले महसुस गरिरहेकी छिन् भने यस्तै अवस्थामा कान्छीले आफ्नो श्रीमानलाई निर्दोष साबित गर्छु र लड्छु भन्ने अवस्थामा कसैले साथ नदिएर आफै बसेको घरबेटीले पनि घरबाट निकालिदिएका थिए। तर पनि सागरका सर यति दयालु रहेछन् कि आफ्नै बुवालाई निकालेर सागर र कान्छी निर्दोष छन्, उनीहरूले गलत गर्न सक्दैनन्, यस्तो अवस्थामा कान्छीलाई घरबाट निकाल्ने होइन, उनलाई हामीले साथ दिनुपर्छ भन्ने सागरको सरको मनमा आएको कारणले सागरका सरले कान्छीलाई घरबाट निकाल्न सकेनन् र आफ्नो बुवा घरबाट निस्किएको देख्दा सागरका सर कति दयालु रहेछन्। संसारमा यस्ता मानिस पनि हुन्छन् जसले सत्यलाई नै साथ दिन्छन् भन्ने कुरा सागरका सरले प्रमाणित गरिसकेका छन्। यता विध्वंस दाईले सागरलाई निर्दोष साबित गर्नको लागि आफ्नो साला गाउँमा छ भन्ने कुरा थाहा पाएर विध्वंस दाई गाउँतिर गएका छन्। तर विध्वंस दाईलाई आफ्नो श्रीमतीको दिदीले झुटो कुरो लगाएको भन्ने कुरा विध्वंस दाईले थाहा पाएका छैनन्। अब कान्छीले विध्वंस दाईको सालालाई सहरमा देखेपछि कान्छीले विध्वंस दाईलाई फोन गरेर तुरुन्तै सहर मगाएर आफ्नो सालालाई विध्वंस दाईले समातेर सागरलाई निर्दोष साबित गर्छन् भन्ने हामीहरूले आशा गरिरहेका छौँ। पक्कै पनि सागरले कुनै पनि गल्ती गरेका छैनन्। सागर निर्दोष साबित हुनुपर्छ र जेलबाट छुट्नुपर्छ। तपाईँहरूलाई पनि सागर र कान्छी घरबार हुनुपर्छ र उनीहरू एक आपसमा मिलेको देख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा सागर र कान्छी भनेर लेखिदिनु होला। कान्छीको कारणले सागरका सरका बुवा घरबाट निस्किनु पर्ने अवस्था आउँदा सागरका सरको बहिनीले भने अब आउने दिनहरूमा कान्छी र सागरलाई निकै नै नराम्रो दृष्टिकोणले बोली वचन र व्यवहार गर्छिन् भन्ने हामीहरूलाई लागिरहेको छ। आगामी दिनमा सागरका सरले सलिनासँग बिहे गर्छु भन्ने प्रस्ताव राख्दा कान्छी र सागरले सलिनासँग बिहे गर्न नदिएको देख्दा सागरका सरले कान्छी र सागरलाई त्यस घरबाट निकाल्छन् अनि आफ्नो बुवालाई तिमीहरूकै कारणले गर्दा मैले निकालेको भन्ने महसुस पनि सागरका सरले गर्लान् भन्ने हामीहरूले सोचिरहेका छौँ। हुन त कान्छी र सागरले कसैको नराम्रो होस् भन्ने कुरा उनीहरूले चाहँदैनन् र कसैलाई यस्तो नराम्रो होस् भन्ने कुरा पनि उनीहरूले सोचेका हुँदैनन्। उनीहरूले सबैलाई सेवा गरिरहेका हुन्छन्। तर पनि कान्छी र सागरलाई किन दुःखका दिनहरू आइरहेको छ र उनीहरू समस्यामा परिरहेका हुन्छन्। कान्छी र सागरका यस्ता धेरै दुश्मन भएका कारणले उनीहरू समस्यामा पर्छन्। तर पनि ती समस्यालाई उनीहरूले समाधान गरेर आफ्नो जीवनलाई राम्रोसँग अगाडि बढाउँछन् भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि कान्छी सिरियलमा के भइरहेका छन् भन्ने अर्को भिडियोमा हामी फेरि लिएर आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।